कर्कट राशि वैशाख 31 गतेबाट बृहस्पतिले राशि परिवर्तन गर्दा कर्कट राशिका लागि अबको 13 महिना यानि कि 2083 सालको जेठ महिनासम्मको अवधि कस्तो रहला त? यति बेला भर्खरै कर्कट राशिका महानुभावहरू शनि ग्रहको अडैया दशाबाट मुक्त हुनुभएको छ। अब यो शनि ग्रहको अडैया दशाबाट मुक्त हुँदै गर्दाखेरि र 2082 सालको वैशाख 31 गते बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा कर्कट राशिका लागि यो बृहस्पतिको फल कस्तो रहला, यो विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। पुरै भिडियो हेर्न नबिर्सिनुहोला र भिडियो हेरिसके पछाडि कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिराखेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, राशिफल सुरु गर्नुभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे। यदि हजुरहरू आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति, पूजापाठ, स्वस्ति शान्ति, पितृदोष शान्ति, कालसर्पदोष शान्ति, विवाह व्रतबन्ध, 84, लक्ष्यवर्ती एकाह सप्ताहको लागि ब्राह्मण चाहिएको छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँ बाहिरका जनले सम्पर्क गर्न सक्नुहुनेछ 9821502108 यो नम्बरमा। र विदेशमा भएका जनले वाट्सएप, भाइबर, फेसबुकमा एकलव्य आचार्य, मेसेन्जरमा र इमोमा 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण किसिमको लाभ तपाईहरूले लिन सक्नुहुनेछ। अब कुरा गरौँ कर्कट राशिका लागि बृहस्पतिको राशि परिवर्तन यानि कि 2082 साल वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले के फल मिल्दैछ भन्दाखेरि अब कर्कट राशिका लागि बृहस्पति अलिकति अशुभ बन्दैछ अब यो 13 महिनाका लागि, किनकि द्वादश भावमा बृहस्पतिको गोचर हुनेछ। द्वादशको बृहस्पतिलाई त्यति राम्रो मानिँदैन, तर तीनवटा कुरामा भने बृहस्पतिले फेरि द्वादशको बृहस्पति भए पनि तीनवटा कुरामा भने कर्कट राशिको दिन खुल्दैछ, भाग्य खुल्दैछ। त्यो तीन चिज के हो त्यो म तपाईहरूसँग चर्चा परिचर्चा गर्नेछु। सबभन्दा पहिलो कुरा त बृहस्पति ग्रहले अबको 13 महिना चाहिँ यहाँनिर के देखाउँछ त भन्दाखेरि जति पनि आफ्नो काम गर्नुभएको छ, आफ्नो व्यवसाय गर्नुभएको छ, त्यस्ता व्यक्तिले आफ्नो व्यवसायलाई फस्टाउन सक्नुहुनेछ, आफ्नो व्यवसायलाई फस्टाउन सक्नुहुनेछ र तपाईहरूको चाहिँ यस कृति समाजमा फैलिएर जानेछ। र तपाईहरू जति पनि जागिरे वर्गहरू हुनुहुन्छ, जागिरे वर्गहरूको चाहिँ के हुनेछ त भन्दाखेरि तपाईको कामको प्रमोसन हुनेछ। त्यसमा पनि कर्कट राशि हुने जनहरू जो आफ्नो गाउँ घरबाट जन्मिएको ठाउँबाट अलिकति टाढा बसेर काम गर्नुहुन्छ अथवा विदेशमा बसेर काम गर्नुहुन्छ भने उहाँहरूका लागि अबको 13 महिना अत्यन्तै लाभदायी हुनेछ। विदेशमा सेटलमेन्टको योग बनेको छ। अब तपाईँ सेटल हुन सक्नुहुनेछ। विदेशमा एक देशबाट अर्को देशको यात्रा तपाईँको हुनेछ। तर स्वदेशमै रहेका व्यक्तिहरूका लागि भने यात्रामा केही सामान्य झन्झट हुन सक्ने देखिएको छ। यो एउटा अलिकति झन्झटको कुरा। यद्यपि सबभन्दा राम्रो कुरा बृहस्पति द्वादश भावमा बसेर चतुर्थ भावमा यसको पहिलो पञ्चम दृष्टि पूर्ण दृष्टि हुनेछ। चतुर्थ भावमा बृहस्पतिको दृष्टि हुनु भनेको तपाईले नयाँ घर जग्गा जमिन जोड्ने तर्खरमा लाग्नु हो। घर जग्गा जमिनको कारोबार भएको थिएन यसभन्दा पहिला भने अबको पिरियडमा तपाईको घर जग्गा जमिनको कारोबार हुन्छ। कता न कता तपाईले घर जग्गा जमिन जोड्न सक्नुहुन्छ भन्ने योग बनिराखेको छ। यो मामलामा चाहिँ तपाईको राम्रो। सामाजिक पद प्रतिष्ठा तपाईको बढेर जाने देखिएको छ। यो मामलामा पनि तपाईको लागि निकै राम्रो साबित हुनेछ। पद प्रतिष्ठा तपाईको बढ्नेछ। सामाजिक रूपमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ, हैन? र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यहाँनिर तपाईहरूका लागि अलिकति 2082 सालको जेठ 4 गतेबाट राहु ग्रहले राशि परिवर्तन गर्नेछ। राहु ग्रह पनि अब तपाईको अष्टम भावमा आउनेछ। अष्टमको राहु द्वादशको बृहस्पति कता न कता अशुभ मानिन्छ। अशुभ राहु बृहस्पति जसले गर्दाखेरि सबै कुरो अलिकति भने जस्तो नहुन सक्छ। अब अडैया दशाबाट त मुक्ति मिल्यो, तर पनि राहु ग्रह फेरि अडैयाकै ठाउँमा आयो, बृहस्पति अशुभ भइदियो। त्यसो गर्दाखेरि अबको 13 महिना पनि तपाईका लागि त्यति अनुकूल, त्यति बेटर भन्न मिल्ने खालको समय छैन। त्यसो भएको कारणले कर्कट राशिका जनहरूले बृहस्पति तथा राहुको आराधना गर्नुभयो, माता बंगलामुखी, भैरव, भगवान शिवजीको आराधना गर्नुभयो भने अथवा यी ग्रहहरूको स्वस्ति शान्ति पूजापाठ लगाउनु भयो भने बल्ल तपाईलाई राम्रो फल मिल्न सक्छ। अब त्यति राम्रो अवस्थिति चाहिँ छैन। केही केही कुरामा अलिकति थोरै देखिए तापनि धेरै ग्रहहरू अशुभ नै छन्। अब एउटा कुरा चाहिँ के राम्रो छ त भन्दाखेरि प्रेम गर्ने जोडीहरूको चाहिँ प्रेम विवाह हुन सक्ने योग चाहिँ प्रबल मात्रामा बनेको छ। त्यो मामलामा चाहिँ राम्रो देखियो। लगानीकर्ताहरूका लागि लगानी गर्ने समय हो, तर छिटो लाभ हुँदैन। कर्कट राशिका जनहरू हेर्नुहोस् है, तपाईहरुलाई छिटो लाभ हुँदैन। अब तपाईले छिटो खोज्नुहुन्छ, अब तुरुन्तै होस् भन्ने चाहनुहुन्छ, तुरुन्तै हुँदैन, ढिलो हुन्छ। भाग्यस्थानको शनि पनि ढिलो कारकै हो, अलिकति ढिलो ढिलो चाहिँ हुन्छ, तर पनि विभिन्न क्षेत्रहरूबाट लाभ चाहिँ हुन्छ है। पराक्रम चाहिँ तपाईको बढ्छ है, मेहनती चाहिँ तपाईलाई गराउँछ है, मेहनत चाहिँ तपाईले असाध्यै गर्नुहुन्छ। यो कुराहरू देखिएको छ यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि। बृहस्पति राहु अलिकति अशुभ भएको कारणले स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुनेछ। यद्यपि कर्कट राशिका लागि सम्पूर्ण यो त मैले केवल बृहस्पति ग्रहलाई लिएर मात्र चर्चा गरेँ। यदि तपाईले आफ्नो विषयमा जान्न चाहनुहुन्छ भने पूर्ण रूपमा तपाईको लागि कर्कट राशिको राशिफल हामीले राखिसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुनेछ। कर्कट राशिको सप्तम दृष्टि षष्ठम भावमा परेको छ, जहाँनिर ऋण, रोग र शत्रुबाट मुक्ति मिल्ने योग पनि भनेको छ। किनकि षष्ठ स्थानको मालिक द्वादशमा जानु विपरीत राजयोग पनि हो। फेरि यो मामलामा हेर्दा जति समस्या अरू क्षेत्रमा परे पनि शत्रुहरूको मामलामा चाहिँ तपाईलाई कसैले दबाउन सक्दैन, शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ है। शत्रुहरूले जति तपाईलाई दबाउन खोजे पनि अन्तिममा विजय तपाईकै हुन्छ है भन्ने खालको योग तपाईहरूका लागि बनेको छ। यो अत्यन्तै राम्रो हो। अर्को कुरा, शरीरमा बाधा अवरोधहरू आइराखेका थिए भने उपचारको बाटोमा तपाईँ लाग्न सक्नुहुन्छ। अलिकति अष्टमको राहु भएको कारणले तन्त्र मन्त्र जस्ता कुराहरू, लागो भागो जस्ता कुराहरू, सामान्य कुराहरूले चाहिँ तपाईलाई समस्या दिइरहन सक्छ, त्यो एकापट्टिको कुरो हो। होइन भने ठुल्ठुला रोगले तपाईलाई सताउँदैन। रोगै लागेको छ भने पनि अब तपाईँ एउटा उपचारको बाटोमा तपाईहरू लाग्न सक्नुहुनेछ र ऋणलाई कम गर्न सकिन्छ। बृहस्पतिको कृपा यति छ, विपरीत राजयोग बनिराखेको छ, षष्ठमको मालिक द्वादशमा गएको छ, विपरीत राजयोग हो यो। विपरीत राजयोगले गर्दाखेरि तपाईले के त भन्दाखेरिमा ऋणलाई कम गर्न सक्नुहुनेछ, आर्थिक स्थिति तपाईको सुधार हुनेछ, आर्थिक रूपमा तपाई सबल रहन सक्नुहुनेछ। अर्को कुरा, भाग्यस्थानको मालिक ग्रह द्वादश स्थानमा गएर बसेको कारणले गर्दाखेरि घरमा बसेर प्रगति हुँदैन। गरिराखेको कामभन्दा फरक काम र विदेशको ठाउँबाट अथवा घरभन्दा बाहिरबाट प्रगति हुने खालको योग समय रहेको कारणले कर्कट राशिका लागि वैदेशिक यात्रा तपाईको लागि लाभदायी हुनेछ। घरभन्दा बाहिर गएर गरेको लगानी तपाईका लागि लाभदायी हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला। काठमाडौँमा भेट्न चाहनुहुन्छ भने सधैँ welcome छ तपाईलाई, भेटेर लाभ लिन सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर, टिकटक, इमो हैन, इन्स्टाग्राम, फेसबुक, मेसेन्जरमा जोडिएर पनि लाभ लिन सक्नुहुन्छ। साँच्चै तपाईलाई ब्राह्मण चाहिएको छ पूजापाठ यज्ञ अनुष्ठान गर्नको लागि, 84 सप्ताह एकाह धार्मिक अनुष्ठान गर्नको लागि, व्रतबन्ध गराउनको लागि भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108।